तर तपाईसँग प्रहरी छैन, तपाईसँग त यो डिभिजन वन कार्यालयहरू छ नि, जुन आठै जिल्लामा छ, प्रत्येक एरियामा छ र हतियारधारी छ। यदि यो वनलाई यो डिभिजन वन कार्यालय मात्रै सक्रिय गर्न सक्यो भने धेरै कुरो सुधार गर्न सकिन्छ। मैले त्यो कुरो राखेँ त्यहाँ। त्यसपछि समाधानका उपायहरू पनि भयो र आगामी दिनमा गर्छु भन्ने कुरोहरू पनि भयो। अब कति हुन्छ आगामी दिनमा त्यो हेर्न बाँकी नै छ। र पुनः म पालिकाहरूले के भन्न चाहन्छु भने यो समृद्धिको लागि यो जुन वन परियोजना हो त्यो कार्यक्रम फ्रिज पैसा नजाओस्। यहाँहरूले केही समस्या छ भने हामीलाई भन्नुहोस्, वन मन्त्रालयको सचिव जुन हुन्छ होइन, अब कस्तो समस्या हो, कानुनी हो भने उहाँले गर्नुहुन्छ, अरू पनि केही छ भने उहाँहरूले गर्नुहुन्छ, हामी पनि गर्छौँ, त्यो हामीलाई जानकारी होस्। र अझै यो पालिकाहरूले त्यो यो परियोजनाको पैसा मात्रै होइन, तपाईँहरूले यदि गर्न सक्नुभयो भने सङ्घकै धेरै बजेटहरू छ, प्रदेश सरकारकै धेरै किसिमको बजेटहरू छ जुन यहाँहरूले लगेर त्यहाँ काम गर्न सक्नुहुन्छ। एनजिओको छँदैछ, डिभिजन वन कार्यालयमै भन्नुहुन्छ भने धेरै किसिमको बजेट छ यहाँ, त्योहरू उपयोग गर्नुहोस्, समन्वय गर्नुहोस्, सहकार्य गरेर लानुहोस् र कार्यक्रम त्यहाँ गर्नुहोस्। जानकारी दिँदै नदीको कुरो पनि उठाएको थियो हाम्रो यो कररिया कटाको। अब नदी कटानको कुरो त्यो त एकदम ठुलै समस्याको रूपमा, त्यो मात्रै होइन, त्यो बलानकै कुरो गर्नु 3-4 ठाउँमा ठुलो समस्याको रूपमा छ, अरूतिर पनि छ। गागनकै कुरो गर्नुहुन्छ भने त्यता पनि समस्या छ। मैले कुरो गर्दा त जिल्लाभरिकै कुरो गर्नुपर्छ। कमलाकै कुरो गर्नुहुन्छ 3-4 ठाउँमा यस्तो अवस्था छ, तर बाँध छ है, बाँधलाई पनि नजिकै त काट्ने अवस्था पनि छ, त्यहाँ गएको थियो अस्ति नै। त्यसकारण प्रत्येक ठाउँमा लगभग सम्बन्धित कार्यालयले त्यहाँ कामकाज भइरहेछ। र बलानको विषयमा भन्नुहुन्छ भने अहिलेसम्म त्यो बलान नदीलाई हेर्ने स्पेसल कुनै कार्यालय नै थिएन होइन। तर यो पल्ट यो वर्षदेखि मलाई लाग्छ यो खाँडो नदी नियन्त्रण भन्ने छ सप्तरीमा, जुन एउटा नदी मात्रै हेर्थ्यो योभन्दा पहिला, यो वर्षदेखि यो खाँडो नदी नियन्त्रण कार्यालयले खाँडो नदी र बलान नदी दुइटै नदी हेर्ने भएको छ। र योपल्ट झन्डै लगभग 5 करोड बजेट पनि आएको छ र काम सुरु भइसक्यो त्यहाँ। म जीव सरलाई भन्न चाहन्छु, उहाँको यो हो र उहाँले धेरै योभन्दा पहिला पनि न्युज राखेर त्यहाँ गएर धेरै प्रयास गर्नुभयो, त्यसकै असर पनि हुनुपर्छ मलाई लाग्छ। योपल्ट त्यहाँ टर्न बजेट आएको छ र आएर एकदम समयमै त्यहाँ काम म 15 दिन अगाडि गएको थिएँ, काम सुरु छ, त्यहाँ काम सुरु भइसकेको छ। त्यहाँ त हजारौँ बिघा जमिन कटान भइसकेको अवस्था हो, यथार्थ कुरो हो त्यहाँको। त्यो काम सुरु भइसकेको छ। सम्भवतः यही वर्ष जुन 3-4 ठाउँमा जो ठुलो समस्या थियो त्यो समाधान हुन्छ।